नेपालमा बेला बेला अनौठो प्रकारका घटनाहरू सामाजिक सञ्जालमा भाइरल हुने गर्छन्। पछिल्लो समय चर्चाको शिखरमा रहेको अमला काण्डले सामाजिक सञ्जालमा तरङ्ग ल्याएको छ। यो एउटा साधारण विवाद भने होइन, जसले सामाजिक सञ्जालदेखि कानुनी बहससम्म उत्तिकै प्रश्न चिन्ह खडा गरेको छ। झापाको शिवशक्ति नगरपालिकामा 21 वर्षीय मानसिक अवस्था असन्तुलन भएको युवतीले बच्चा जन्माउँछिन् र उक्त बच्चाको बाउ त्यहीँ रहेको छिमेकी 81 वर्षको वृद्ध रहेको आरोप लगाउँछन्। यस घटनाले गाउँमा हलचल मात्र होइन, सम्पूर्ण नेपालभरि नै चर्चा बटुलिरहेको छ। उता आरोपित वृद्धले भने आफूलाई निर्दोष बताउँदै आएका छन्। मैले 50 वर्ष अगाडि नै परिवार नियोजन गरिसकेको छु, म कसरी बच्चाको बाउ हुन सक्छु? उनको भनाइ यस्तो छ।
तपाईँहरू चेक गराउनु, मैले चेक पनि गराइसकेँ।
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ भने मैले 33 सालमा चाहिँ परिवार नियोजन गरेको।
युवतीले उक्त वृद्धलाई बच्चाको पिता भएको प्रमाण दिन नसकेको भए तापनि मलाई अमला दिने मान्छे नै बच्चाको बाबु हो भनेपछि यस घटना झन पेचिलो बन्दै गएको छ। यो घटना अहिले अमला काण्डको नामले भाइरल भइरहेको छ। यस घटनाले अहिले सामाजिक सञ्जालमा बाढी नै ल्याइरहेको छ। फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरूमा अमला काण्ड सम्बन्धी भिडियोहरू भाइरल भइरहेका छन्। कतिपयले यस घटनालाई गम्भीर रूपमा लिँदै न्यायको लागि माग गरिरहेका छन् भने धेरैले मजाक र मिमको माध्यमबाट विषयलाई हल्का बनाइरहेका छन्। घटनाको रिपोर्टिङ गर्ने क्रममा कतिपय सञ्चार माध्यमहरूले नैतिकता गुमाएको आरोप लागेको छ। पीडितको पहिचान खुलाउने, संवेदनशील प्रश्नहरू सोध्ने र पत्रकारिताको मर्यादा नाघ्ने गतिविधिहरूले आम जनमानसमा पत्रकारिताको भूमिकामाथि नै प्रश्न उठाइरहेको छ। अब मुख्य प्रश्न उठ्छ, युवतीको आरोप सही हो कि होइन? वृद्ध दोषी हो कि होइन? छानबिन चलिरहेको छ, तर कानुनी निष्कर्ष आउनु अघि नै यो घटना सामाजिक सञ्जालमा सस्ता रमाइला सामग्रीका रूपमा प्रयोग भइरहेका देखिन्छ। अमला काण्ड केवल एउटा सामान्य घटना होइन। यसले नेपाली समाजको सोच, सञ्चार माध्यमको जिम्मेवारी र सामाजिक सञ्जालको शक्ति सबैलाई उजागर गरेको छ। अब यो मुद्दाले कुन मोड लिन्छ भन्ने कुराको मात्रै होइन, हामी समाजका सचेत नागरिकले यसलाई कसरी हेर्छौँ भन्ने कुराले पनि यसको दीर्घकालीन प्रभाव निर्धारण गर्नेछ। अमला काण्डले हाम्रो समाजमा मानसिक स्वास्थ्य, यौन शोषण र सञ्चार माध्यमको भूमिकाबारे गम्भीर प्रश्नहरू उठाएको छ। यस्तो संवेदनशील घटनामा सबैले जिम्मेवारीपूर्वक व्यवहार गर्न आवश्यक देखिन्छ।